यस्तै स्वागत गरेको थिएँ कि मुस्ताङ जानलाई जाँदाखेरि। सन्तोषको हालत हेर्नु त कस्तो थियो सन्तोष। हजुरहरू पनि।
राम्रो छ, म त महँगो स्योर, मलाई बाँकी हात पाइसकेको थिएँ।
So hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ, welcome welcome. अनि यो बारीमा के गर्दैछ भन्दै हुनुहुन्छ होला। अहिले चाहिँ मैले यहाँ सिमी टिप्न थालेको छु। गाई देख्न सक्नुहुन्छ सिमी चाहिँ, अनि सबै सिमी चाहिँ होइन, जुन जुन सिमीमा गेडाहरू पसेको छ नि हो त्यही सिमी चाहिँ म टिप्दैछु आज चाहिँ। हवस्, आज सिमी खाने सायद प्लानिङ भएको जस्तो लाग्छ मलाई, I think मेरो विचारमा होइन। म चाहिँ टिप्दैछु ड्याङडुङ ड्याङडुङ कता सिमीहरू सब सिमीहरू सकाउन थालेको छु बारीको बराङ र बुरुङ। कुखुरा चाहिँ मभन्दा पनि ढिलो उठ्यो आज बल्ल, कुकुरे गा कुकुरे गा गर्दैछ। आज मभन्दा ढिलो उठेछ कुखुरा है। म चाहिँ उठेर काममा लागेको छु। ड्याङ्गे ड्याङ्गे देख्न सक्नुहुन्छ हजुरहरूले। सिमी घरको लोकल सिमी टिप्दैछु मैले, लोकल यसरी टिडिक टिडिक लाग्दै। कुखुराले बल्ल मलाई मर्निङ मर्निङ भन्दै मभन्दा ढिलो उठ्दो रहेछ यार, उडा रहेछ कुखुरा त यार। राजेश के गरिछौ? ओहो नि राजेशले त जुत्ता मसारी त रिङ्की ड्याङ टल्कायो तिम्रो त, किन्दा भन्दा नि नयाँ बनायो यार।
आज बेचिदिन्छु मैले यसलाई, बेचेर नास्ता खान जाउँला है।
नास्ता खान जाऊँ न अरे। यस्तो यस्तो मान्छे पनि हुन्छ यार, भएको जुत्ता पनि बेचेर नास्ता खान जाने भन्छ यार।
म कम जोगाड हो,
उडै जोगाड हो
मेरो सङ्गत गऱ्यो भने त्यो मान्छे पनि कङ्गाल भयो।
हुन्छ, उडै रहेछ गाइस। यसले चाहिँ आफ्नो जुत्तालाई टल्काउँदै हो, किनेको भन्दा पनि नयाँ बनाउँदै हो एकदम रगडी रगडी है। सो गाइजहरू, अनि अहिले चाहिँ हामी बसिरहेको छौँ। अनि पहाडी देख्नुभएको छ होला, यसरी जिन्दगीमा कहिले हजुरहरूले मकै खोल्साको देख्नुभयो? सायद देख्नु भएन होला। आज हेर्नु यो कुन स्टाइल हो सर?
यो चाइनिज स्टाइल,
अनि चक्कुले काट्न पनि अवस्था चाहिँ किन आयो त?
किनकि यो छुटेकै छैन होइन, यसलाई जबरजस्ती पनि छुटाउनु पर्यो। कोमलो चिजलाई अठायो भने एकदम फुट्छ क्या, त्यही भएर काटिदिने बरु।
औडै गएर मैले चाहिँ उता खोल्सा बल्ल बल्ल भने खोल्साएर निकालेको थिएँ। अनि अहिले चाहिँ जुगाड खोजेर भेजा भएर कसरी जुगाड खोजेर नङले खोल्सा नङ भएन, अनि फुटेको फुटेको गरेर भेजा भएको यो अन्तिममा जुगाड चक्कु ल्याएर काट्न थालेको, उडी गरी काट्यो नि त्यहाँ, मासु काटेर त गऱ्यो भने त्यहाँ यो अरू नि।
यस्तो साइन्टिफिक आइडिया चाहियो भने मलाई सम्पर्क गर्नु, मैले हरिभरि आइडिया दिन्छु।
सो गाइजहरू, हामी चाहिँ अनि खानपिन गरेर चाहिँ अहिले काम गर्न आएको छौँ फेरि त्यही होटलमा लन्डन ब्रिजको। अनि आज चाहिँ यहाँ यो रुममा चाहिँ, यो होटलमा चाहिँ तिनवटा रुममा चाहिँ लगाउन छुट्टै रहेछ। त्यसपछि फेरि हामीलाई खबर गर्नुभयो र अनि हामी अहिले चाहिँ आएको छौँ। म यहाँ चाहिँ मेरो घाउ अझै सन्चो भएको छैन, यस्तो टाइम बस्यो सबैले कसले हान्यो कसले हान्यो भन्दा बल्ले लाग्यो भन्दा विश्वासै गरेन कि यस्तो भयो नि त पुरै डाम हेर्नु नि। यहाँ टाढादेखि देखिन्छ, नजिक खासै देखिन्न, टाढादेखि यस्तो भयो। अनि यहाँ छुटेर चाहिँ हाम्रो यसले गर्दैछ ड्याङ ड्याङ काम कुरो भइरहेको 5 फुटको हिसाबले हो। अरू रुम पनि त बाँकी छ नि, यही रुममा गर्नुपर्छ नि छ र। अरू तल गर्नुपर्छ अझै, तल गर्दा म भन्छु, तल झार्दै तल झार्दै त धेरै तल तल भयो।
मेरो मोबाइल खोजिरहेको मैले
म किन खोजी मिलायो नि तिम्रो त्यहाँ कुनै बिचार दिनु तिमीहरूलाई
साह्रो छिटो गरेको म त नगरे।
गर नि त काम, मैले के गरिदिउँ र
मेरो मोबाइल चस्मा हटाउने हो उता फर्क्यो।
यहाँ टेक्ने हो।
अनि कहाँ लिने उस्तो।
ल गाइज, अब हामी काम गर्छौँ, एकछिनमा भेट्नुपर्छ ल। सो गाइज फाइनली हामीले काम सकाइयो। हेर्नु कस्तो है, ट्याक्क तिनवटा रुमको बाँकी थियो, तिनवटै रुम सकियो। कार्ड बोकेर हिँड्थ्यो, यो कार्ड बुझाइन्छ, यसलाई मास्टर के भन्छ, यो बुझाइन्छ। त्यसपछि हामी लागिन्छ घरतर्फ गाइजहरू। सो गाइज, अनि कामसाम सब कुराहरू सकेर हामी चाहिँ फाइनली घर पनि आइयो। अनि घर आएर खानपिन गरेर अहिले चाहिँ मैले हजुरहरूलाई अति बवाल भिडियो बनाउँदैछु, किनभने अब चाहिँ अहिले आएर चाहिँ मैले मेरो पुरानो लगभग एक वर्ष अगाडि म सायद यही महिनामा गएको थिएँ मुस्ताङ, फागुन चैतरी गएको थिएँ नि त। त्यति बेलाको चाहिँ एकदमै बवाल मुस्ताङ राइड भएको थियो हाम्रो क्रेजी टिमको। अनि क्रेजी टिममा चाहिँ हाम्रो काले, अनि त्यति बेला त बुहारीको त बिहा नै भएको थिएन, काले छुटेको थियो, जान पाएको थिएन। अनि हाम्रो ज्वाइँ बहिनी ज्वाइँ पनि जान पाउनु भएको थिएन। अनि हामी चाहिँ गएको थियौँ।
अनि अति बबालै रमाइलो गरेको थियो। त्यति बेलाको रमाइलो चाहिँ कतिजनाले सायद हेर्नुभएको थिएन होला, हेर्न छुट्याउनु भएको थियो होला। अनि त्यो कुराको मेमोरी चाहिँ मैले आज के भन्छ रियाक्सन दिनेवाला छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि बबालै रमाइलो गरेको थियौँ। सो म चाहिँ ल्यापटपमा चाहिँ रेडी भइसकेको छु आफ्नो च्यानल खोलेर। अनि मेरो जस्ट प्लेलिस्टमा गएपछि चाहिँ मैले यहाँ मुस्ताङ भनेर छुट्याएको छु भिडियोलाई चाहिँ। ट्याक्क म हजुरलाई टर्न बाई टर्न सबै भिडियोहरू देखाउँछु मुस्ताङको। मेरो 1 2 3 4 5 6 7 8वटा छ है यहाँनिर। मेरो यो मैले के अरे उसै बनाएर राखेको थिएँ कि ट्याक्क लाएर सजिलो हुन्छ भनेर क्या है प्लेलिस्ट। फर्स्टमा चाहिँ म घरदेखि हिँडेको भ्लग हो है। म वहाँ पुगिसकेपछिको भ्लग चाहिँ देखाउँछु। अनि अति रमाइलो छ, सो इन्जोय गर्नु होला है त। ल अनि मलाई यस्तै स्वागत गरेको थिएँ कि मुस्ताङ जानलाई जाँदाखेरि।
Thank you so much साथी। यस्तो स्पेसल त कुनै गर्दैन यार, नै बुढी त भएको।
सन्तोषको हालत हेर्नु त कस्तो थियो सन्तोषको हालत पहिला। मुस्ताङ ट्रिप डे 2 ट्याक्क यहाँ म चितवनदेखि निक्लेको थिएँ।
हेलो एन्ड दर्शन नमस्ते सबैजना सन्चै
सो म सर यहाँ बाइकमा सर बाइकमा गएको थिएँ कि म चाहिँ है। त्यहाँ देख्न सक्नुहुन्छ बाइकमै सर यस्तरी गएको थिएँ।
खोजेँ है पहाड सहाड।
यो बाटो बाटोको त हजुरहरूले चाहिँ हेर्नु होला। ट्याक्क म पुगिसकेपछि चाहिँ हेर्नु न हजुर त्यहाँ के कस्तो भयो, मलाई के कतिको सम्मान भयो भन्ने कुरा यहाँनिरदेखि हेर्नु। अति बबालै रमाइलो गरेको थिएँ कि मैले हजुरलाई सर देखाउँछु है। म जाँदाखेरि यस्तै स्वागत गरेको थिएँ मलाई चाहिँ।
Thank you so much साथी। यस्तो स्पेसल त कुनै गर्दैन यार, बुढी त भएको।
साउन्ड थोरै बढाइदिन्छु ल।
लेक साइड पोखरा आएपछि यस्तै हुन्छ हाम्रो चलपल।
सन्तोषले हेर्नु त्यति बेला सन्तोषको डट बाइक थियो कि उली हान्दै हिँड्थेँ। नेट चाहिँ हल्का सोलो सोलो रहेछ, यो आइडीमा चलाएको मैले यो चाहिँ। पहिला त यस्तो धेरै उली हान्थ्यो नि यिनले उली हानी हानी हामी मुस्ताङ जानभन्दा एक दिन अगाडि हाम्रो बाइक ट्राफिक सरले छोपिदिनु भएको हो क्या। यस्तै हानी हानी हेर्नु यहाँ हालत के गरेर हानी हेर्नु है, यिनले यति धेरै उली हानी नि हामीलाई मामा साहबले छोप्नु भएको हो कि हेर्नु न यहाँ के गरेर यहाँ भ्लगिरहेको बाइक बल्ल बल्ल निक्लियो, निकालेर राइडको स्टार्ट गऱ्यो भने नि योमा छ हेर्नु यहाँ मामा सरले
हामी चाहिँ नै हो पोखरा पनि। अनि नेपालको सबभन्दा लामो पुल चाहिँ यही नै हो। देख्न सक्नुहुन्छ कस्तो के गर्न सकिन्न, हाम्रो सोर्स पावर छैन। यदि हामीसँग पावर हुन्थ्यो भने हामीले बाइक झिकाउन सकिन्थ्यो होला। बाइक आयो है त।
बाइक बल्ल बल्ल निक्लियो कि अनि राइड स्टार्ट गरेको कि बल्ल बल्ल बाइक निकालेर।
यहाँदेखि 61 किलोमिटर छ गाई चाहिँ। हामीले पनि म पुगाउँछु। आज बेनी आयो है। यता भाउजू बेनी,
Welcome to the Beni.
Beni. Hello and दर्शन नमस्ते सबैजना सन्चै आर्मी हुनुहुन्छ होला। अनि म पनि अनि जय साहब आउनुभएको छ।
ल हेर्दा हाम्रो बाइक कहाँ छ हेर्नु है, म देखाउँछु गाइस। अब
बाइकहरू जानुभयो भित्र सन्तोष पनि गयो बाइक लिनलाई। बाइक चाहिँ ऊ आयो सन्तोषको ल हेर्नु। ल अनि सन्तोषको बाइक यहाँ रातो कलरको। याबिनले जानुभयो बाइक लिन, गाई चाहिँ डट बाइक लिन। याबिन दाइ बाइक झिक्दै हुनुहुन्छ क्या देख्न सक्नुहुन्छ हजुरहरूले है। याबिन दाइले बाइक झिक्दै हुनुहुन्छ है त। बाइक आयो है त।
कसरी लिएर आउनु टुटाउँदै
सो गाइस अनि हाम्रो बाइक पनि आइसकेको
बल्ल बल्ल बाइक निकालेर गाइस, बल्ल बल्ल बाइक पाएर यति धेरै सोस फोस लगाएर हामीले बाइक चाहिँ निकालेको थियौँ कि हाम्रो डट बाइक बिना मुस्ताङ जान मिल्दैन गरी। अनि यस्तो सोस फोस लगाएर अनि त्यो बाइक चाहिँ मामा सरले लानुको रिजन के हो, धेरै उली हानेर उली हान्दै हिँडेको थियौँ। ट्याक्क मुस्ताङ जाने भोलि पनि आजपल्ट राति उली हान्ने घरमै सन्तोषको घर अगाडि आएर चाहिँ ट्राफिक सरले बाइक लिएर गइदिनु भएको कि जेसुकै तँलाई बाइक दिन्न भनिदिनु भएको। हामी सरलाई लास्टै रिक्वेस्ट गऱ्यौँ त्यति बेला है। अनि सरले चाहिँ अब पहिलेदेखि टार्गेटमा राख्नु भएको रहेछ कि सन्तोषलाई चाहिँ उली हानेको हानी गरेको भएर अनि एकदमै टार्गेटमा राख्नुभएको थियो। सर यति धेरै रिक्वेस्ट गऱ्यौँ हामीले, सरले मान्नु भएन। अनि हामीले चाहिँ सोस फोस लगाएर बिहान पख अब 12-1 बजीतिर बल्ल बाइक निकालेर ढिलो हिँड्थ्यौँ हामी, 2-3 बजी कतितिर बल्ल राइड स्टार्ट गरेको हामी। त्यो दिन चाहिँ हामी बेनीसम्म पुगेको थियौँ कि राति राति भए पनि। त्यही नै हो यो भ्लगमा त्यही छ, सबै बेनीसम्म पुगेको छ। तर यहाँदेखि यसरी हिँडेको हामी चाहिँ पपा रमाइलो गरेको। तर गाइजहरू ए
ए डटमा अनि यो एनएसमा राम्रोसँग जान पाऊँ, एकदम राम्रोसँग आउन पाऊँ, कतै केही नहोस् आशा छ।
योमा चाहिँ तेल हालेको यो पैसा।
ल हिँड्ने गाई अब हामी गाई चाहिँ हामीले यहाँदेखि 61 किलोमिटर जानुपर्छ। कति
I knew I was underwater.
लिएर नि रातिमा नि लिएर आएको।
सो गाइज पर्चर आयो। यो चाहिँ हजुरले फुल वाच चाहिँ आफै अब मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ है। म अलिअलि अलिअलि क्लिप चाहिँ देखाउँछु। अब चाहिँ म मुस्ताङ पुगिसकेपछिको क्लिप चाहिँ देखाउँछु। डेफिनेटली जोमसोमसम्म पुगेको छ यो चाहिँ।
के भयो?
बाइक पल्टाएर हेर्नु नि यार,
सुन्दर तिम्रो रुखमा चढेको है। आनन्द यता भिडियो सुट भइरह, यता सुट भइरह, यता बसेर उठेर।
First time 55।
hello दर्शक नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै।
ए बबाल रमाइलो गरेको छ गाइज। म देखाउँछु हजुरलाई अलिअलि अलिअलि छिटो देखाउँछु, धेरै धेरै देखाउन सक्दिनँ होइन। तर बाटो त्यति नराम्रो छैन, अझ बाटो एकदम सजिलो छ।
यस्तो बाटो हेर्नु गाइज, हजुरहरू पनि ओ के गरे चिप्लेको यार स्कुटी हेट हेर त यहीँ यस्तो गरेर के होला उता गएपछि त ए होइन झरे पानी यहाँ काम गरिरहनु भयो दाइहरूले। क्या चिप्ले यार स्कुटी यार।
त्यति नराम्रो पनि बाटो होइन, अझ धेरै राम्रो भइसक्यो गाइज बाटो।
बाटो राम्रो छ लागि सोचे जस्तो सजिलो छैन।
त्यति बेला चाहिँ अलि अझै बनाउँदै हुनुहुन्थ्यो, अहिले चाहिँ मुक्तिनाथसम्म त हजुर इजिली के एकदम बिन्दास पारामा आनन्दले जान सक्नुहुन्छ मुक्तिनाथसम्म चाहिँ। अनि हजुरहरूले अलिकति ख्याल गर्नुपर्ने भनेको अप्पर मुस्ताङ जानको लागि हो। अप्पर मुस्ताङ जानको लागि चाहिँ अझै पनि बाटो चाहिँ एकदम बिजोग छ गाइज। पहिला जस्तो बिजोग छैन, अहिले धेरै राम्रो छ, तर पुरै अफरोडिङ नै छ। अप्पर मुस्ताङ जाने बाटो चाहिँ मुक्तिनाथसम्म चाहिँ ढुक्कले इजी गइन्छ। अप्पर मुस्ताङ जानको लागि चाहिँ एकदम अलिकति सोच्नै पर्ने बाध्य हुन्छ, किनभने बाटो बाटोमा त्यस्तो घरहरू पनि हुँदैन, तेलहरू ब्याकअपमा राखेर पर्ने हुन्छ। अनि पुरै मरुभूमि नै हो अप्पर मुस्ताङ भनेको। मुक्तिनाथसम्म चाहिँ हजुरले रुखसुख देख्नुहुन्छ भने अप्पर मुस्ताङ हिँड्न थालेपछि हजुरले रुखसुख हरियो परियो केही देख्नुहुन्न, सब मरुभूमि मात्रै देख्नुहुन्छ। जे भए पनि जिन्दगीमा एकचोटि अनुभव चाहिँ लिनुपर्छ। त्यही नै हो। यो चाहिँ जोमसोमसम्म छ क्या भ्लग ट्याक्क लाएर हजुरलाई अब मुक्तिनाथ पुगेपछिको भ्लग देखाउँछु म हजुरहरूलाई नि।
अब त पुरै बाइकै पल्टाइन थाल्यो, मान्छे सँगै पल्टाइन थाल्यो आएको यस्तो बब्बा त भाइ यार।
मुक्तिनाथ जाने बाटो हेर्नु यस्तो बवाल छ कि
अस्ति बाटो आउँदाखेरि राति भयो त नि त, त्यो भएर मजाले फिल लिन पाइएको थिएन क्या। आज फिल लिँदै हो मैले बाटोको। गाह्रो पनि भइरहेको छ, यस्तो बिजोग भयो हावाले यार। हेलो दर्शक नमस्ते, सबैजना सन्चै आरामी हुनुहुन्छ होला।
मुक्तिनाथ सुसाङ।
अनि हामी पनि एकदमै सन्चै आरामी छौँ। अनि योभन्दा अगाडिको भ्लगमा चाहिँ हामी मुक्तिनाथ मन्दिरलाई दर्शन गरेर ब्याक टु होटलमा आएको थियौँ भने आज चाहिँ हामी होटलदेखि लोमङथाङ भन्ने ठाउँसम्म जाँदैछौँ। अनि त्यहाँ चाहिँ अब पाउन चाहिँ होटल पाउन गाह्रो गाह्रो थियो। अनि
यहाँ चाहिँ अनि हाम्रो चाहिँ टाइगर अट्याक पनि भएको थियो यहाँ।
मेरोमा तेल त छ, निकाल्न मिल्ने भएन के। ऊ माथि चढ, माथि चढ।
भेटाइ नि हिजो साँच्ची भगवान् भएर आमा म त मर्छु स्योर, मलाई बाघले खान लागिसकेको थियो नि म।
हेलो।
के भयो त भने टाइगर अट्याक चाहिँ के भयो त भने हामी अप्पर मुस्ताङदेखि अप्पर मुस्ताङ पुगेर अनि फर्किँदै थियौँ कि हामी चाहिँ। अनि एकदम रात पऱ्यो कि हामी फर्किँदाखेरि एकदमै रात पऱ्यो। अनि फर्किँदाखेरि चाहिँ ट्याक्क सबभन्दा अगाडि चाहिँ सन्तोष थिए डट बाइकमा, सन्तोषको पछाडि स्कुटी थिए। स्कुटीमा चाहिँ भाउजू र रोशन बसेको थिएँ। अनि म चाहिँ सिङ्गल थिएँ, सिङ्गलै थिएँ अँ। अनि के भयो भने ट्याक्क टाइगर आएछ कि एक्कासी टाइगर आएछ। अनि ट्याक्क स्कुटीमा भाउजू र रोशन थियो कि ट्याक्क तिनीहरूलाई अट्याक गर्न थालेको रहेछ कि। अनि ट्याक्कै म आउने बित्तिकै भागेको कि, म नआएको झम्टिन्थ्यो कि नजिकै आइसकेको थियो भन्थ्यो, म ट्याक्कै आएको कि। अनि मलाई चाहिँ केटाहरूले भगवान्को रूपमा आयो तिमी आएर बाँच्यो भन्दै थियो है। अनि त्यो एकदमै रिस्क पनि भएको थियो, एकदमै रमाइलो पनि भएको थियो। अनि सबै भ्लग चाहिँ हजुरहरूले यहीँ गएर इन्जोय गर्न सक्नुहुन्छ, च्यानलमै गएर सबै होइन। सबै मैले यसरी देखाउन नि मिल्दैन फेरि, त्यही भएर अलिअलि अलिअलि मात्रै रियाक्सन लिएको मैले। अनि मुस्ताङको भ्लग पनि गएर हेर्नु होला, कति खोज्न झ्याउ लाग्छ भने मेरो प्लेलिस्ट बनाएको छु मैले, त्यहाँ गएर मजाले हेर्न सक्नुहुन्छ। त्यो पनि एकदमै रमाइलो भएको थियो, हजुरहरू पनि रमाइलो लिन सक्नुहुन्छ गाइजहरू है। अनि त्यही हो आजको भ्लग पनि हजुरहरूलाई के कस्तो लाग्यो भनेर भनिदिनु होला। भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु भने अवश्य पनि नभुल्नु होला भन्दै फेरि भेट्नेछु म भोलिको म नयाँ भिडियोमा। त्यति बेलासम्मको लागि take care, bye bye, love you, Nepal, bye bye guys.